शुभ प्रभात सबैलाई। हाम्रो नेपाल प्रेस्बिटेरियन चर्च जुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन अनि श्रोताजनहरूलाई हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको मिठो नाममा सबैलाई न्यानो अभिवादन अनि जय मसीह। आज बिहान हामीले मनन गर्ने धर्मशास्त्रको अंश हबक्कुक पुस्तकको 3 अध्यायको 18 देखि 19 पदबाट लिएको छ, जसमा यसो लेखेको छ, म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणको खुट्टा चाहिँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। र आज मैले मेरो यस उपासनाको शीर्षक समस्याको बीचमा परमेश्वरमा भरोसा गर्ने भनेर राखेको छु। हबक्कुकको पुस्तकमा हामी एक अगमवक्तालाई भेट्दछौँ जो न्याय, पीडा र सबै अराजकतामा परमेश्वरको भूमिकाको बारेमा प्रश्नहरूसँग सङ्घर्ष गरिरहेका छन्। हबक्कुकले आफ्ना मानिसहरूलाई भ्रष्टाचार र आसन्न आक्रमणमा परेको देखिरहेका छन्। हामी मध्ये धेरै जस्तै प्रश्न गर्नुहुन्छ कि कसरी परमेश्वरले त्यस्ता परीक्षाहरू दिन सक्नुहुन्छ भनेर। तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? जुन हबक्कुक 1 अध्यायको 3 पदमा यसो हबक्कुकले प्रश्न गरेको छ। आफ्नो पीडा र भ्रममा हबक्कुकको इमान्दारीले देखाउँछ कि उहाँ जस्तै हामी मध्ये धेरैले प्राय सङ्कटको बेलामा जवाफ खोजिरहेका हुन्छौँ। हामी शङ्कासँग सङ्घर्ष गरिरहेका हुन्छौँ र राहतको लागि पर्खिरहेका हुन्छौँ, त्यसको लागि हामी कुरिरहेका हुन्छौँ। तैपनि हबक्कुकले प्रार्थना गरिरहँदा तिनको हृदयमा केही परिवर्तन आउँदछ। परिस्थिति जस्तो सुकै भए तापनि उहाँ परमेश्वरलाई प्रश्न गर्नेदेखि उहाँमा भरोसा राख्नतर्फ लाग्नुहुन्छ। हबक्कुक 3 अध्यायको 17 देखि 19 अगमवक्ताले आज हामीलाई बलियो विश्वासको शक्तिशाली घोषणा गर्नुहुन्छ। उहाँको वरिपरिको सबै कुरा असफल भए तापनि, रुखमा अन्जीर नभए तापनि, गोठालामा गाईवस्तु नपाए तापनि र खेतहरूले अन्न नदिए तापनि उहाँ अझै पनि परमेश्वरमा रमाउनेछ। किन? किनभने उहाँलाई थाहा छ कि परमेश्वर नै उहाँको शक्ति र मुक्ति हुनुहुन्छ। पहिलो बुँदा हामी हेरौँ, दुःखबाट पनि परमेश्वरमा आनन्द। पद 18मा हबक्कुकको प्रतिक्रिया उहाँको अवस्थाको बारेमा व्यवस्था गर्ने होइन। उहाँले आफ्नो सङ्घर्षलाई व्यवस्था गर्दैनन्, बरु उहाँले परमेश्वरको अपरिवर्तनीय चरित्रमा ध्यान केन्द्रित गर्न रोज्नुहुन्छ। हबक्कुकले घोषणा गरे कि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। यो आनन्द बाहिरी परिस्थितिहरूमा निर्भर छैन, तर परमेश्वरको अटल उपस्थिति र विश्वासयोग्यतामा जरा गाडिरहेको छ। यहाँ हबक्कुकले हाम्रो लागि बलियो विश्वासको उदाहरण देखाउनुहुन्छ, एउटा विश्वास जसले तत्काल पीडाभन्दा टाढा देख्दछ र परमेश्वरको अनन्त भलाइमा भरोसा गर्दछ। कठिन समयमा परमेश्वरमा आनन्दित हुनु स्वाभाविक रूपमा आउने भावना होइन। यो विश्वासको उद्देश्यपूर्ण कार्य हो। यो हाम्रो वरपरका संसारले आशाहीन महसुस गर्दा पनि परमेश्वरको भलाइमा हाम्रो भरोसा राख्ने निर्णय हो। हबक्कुकले हामीलाई देखाउँछ कि हामी आनन्द पार्न सक्छौँ, किनभने हाम्रो परमेश्वर अपरिवर्तनीय र स्थिर हुनुहुन्छ। जीवनमा सबै कुरा अस्थिर महसुस हुँदा पनि। दोस्रो सिक्ने बुँदा, परमेश्वर हाम्रो शक्ति हुनुहुन्छ, परमेश्वर हाम्रो बल हुनुहुन्छ। पद 19मा हबक्कुकले परमेश्वरलाई परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ भनेर भन्दछ र हबक्कुकले परमेश्वर आफ्नो बल हुनुहुन्छ भनेर यहाँ बताउनुहुन्छ। यहाँ उहाँले सबै चिजहरूमा परमेश्वरको अन्तिम अधिकार र नियन्त्रणलाई स्वीकार गर्नुहुन्छ। कठोर वास्तविकताहरूको सामना गर्नुपर्दा पनि हबक्कुकले परमेश्वरमा सार्वभौम हुनुहुन्छ र आफ्नो जीवनमा सक्रिय रूपमा संलग्न हुनुहुन्छ भनी थाहा पाउँदा बल पाउनुहुन्छ।
परमेश्वरलाई आफ्नो शक्ति भनेर बोलाएर हबक्कुकले भर पर्ने भावनालाई पनि जनाउँदछ। उहाँले आफ्नो सामर्थ्यमा परमेश्वरको अगाडि सङ्घर्षहरू सहन सक्दैनन्। उहाँलाई समर्थन गर्न परमेश्वरको बल चाहिन्छ। हबक्कुकले प्रयोग गरेको यस चित्रबाट एउटा शक्तिशाली चित्र देखाएको छ। उहाँले मेरो खुट्टा हरिणको खुट्टा चाहिँ पार्नुहुन्छ। उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। हरिणहरू पहाडी भूभागमा तिनीहरूको तेज र निश्चित खुट्टाको लागि परिचित छन्। त्यसैगरी परमेश्वरले हबक्कुक र हामीलाई कठिन र अनिश्चित बाटोहरू आत्मविश्वासको साथ सामना गर्न सक्षम बनाउनुहुन्छ। जीवनको यात्रा आशाहीन महसुस हुँदा पनि परमेश्वरले हामीलाई अगाडि बढ्नको लागि आवश्यक शक्ति, स्थिरता र मार्गदर्शन प्रदान गर्नुहुनेछ। तेस्रो बुँदा, भरोसामा बाँच्नु र विश्वासमा आनन्दित हुनु। हबक्कुकको यात्राले हामीलाई सिकाउँछ कि परमेश्वरमा भरोसा आशिषको क्षणहरूको लागि मात्र होइन, तर हरेक मौसममा हाम्रो गढ बन्नको लागि हो। हामी घोषणा गर्न सक्छौँ, परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ भनेर, किनभने हामीसँग एक परमेश्वर हुनुहुन्छ जसले हामीलाई अँध्यारो उपत्यकाहरूमा पनि हामीसँग रहने प्रतिज्ञा गर्नुभएको छ, जुन भजन सङ्ग्रह 23 अध्यायको 4 पदमा हामी पाउन सक्दछौँ। जब हामी हाम्रो सङ्घर्षबाट हाम्रो दिमागलाई परमेश्वरको विश्वास योग्यतामा सार्दछौँ, हामीले उहाँको शक्तिलाई धेरै नयाँ तरिकाहरूमा अनुभव गर्न थाल्दछौँ। अनिश्चयता र कठिनाइको समयमा हामी हाम्रो विश्वास हाम्रो परिस्थितिमा निर्भर छैन भनेर घोषणा गर्दै हबक्कुकका शब्दहरूमा विचार गर्न सक्छौँ। परिस्थिति जतिसुकै कठिन किन नहोस्, हबक्कुकले हामीलाई परमेश्वरमा भरोसा गर्न, उहाँको उपस्थितिमा आनन्द पाउन र उहाँको प्रेमबाट शक्ति प्राप्त गर्न निम्तो दिँदछ। यसको अर्थात् यो होइन कि हाम्रा सङ्घर्षहरू हराउँछन् भनेर, तर यसको मतलब यो हो कि हामीले तिनीहरूलाई नयाँ हेराइको साथ सामना गर्न सक्छौँ, जुन कुनै पनि परीक्षणभन्दा ठुलो हुनेछ। हुन्छ त, आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुन सकेकोस् परमेश्वरको महिमाको लागि। आमेन।